र आज चाहिँ हाम्रो सूर्यधन मेमेले चाहिँ हामीलाई दीपकमल पोखरी नि मेमे, दीपकमल सामुदायिक पोखरीको चाहिँ हामीलाई भ्रमण गराउनु हुनेछ।
हजुर, पोखरी।
र यहाँ चाहिँ विशेष गरी वनस्पति, औषधीय वनस्पतिको संरक्षणको हिसाबले पनि यो पोखरीलाई हेरिएको छ र सँगसँगै पर्यटकहरूलाई यो 26 भेगमा अलिकति थप आकर्षण गराउनको निम्ति चाहिँ सूर्यधन मेमे लगायत यहाँको नागरिक समाज अनि अन्य संस्थाहरूको पहल लगातार रूपमा भइरहेको छ। र यति बेला चाहिँ आज हामी दीपकमल सामुदायिक पोखरीको भ्रमण गर्दैछौँ होइन सूर्यधन मेमे?
हजुर हजुर हजुर।
लु सुरु गर्नु।
आनन्द लियोस् र कोही ठोस केही ज्ञानहरू लिनुलाई किताबहरू लेख्ने त्यस्तो आएर आनन्द लिएर लेख्नु सकोस् भन्ने उद्देश्यले यो पोखरी बनाएर यहाँनिर पाठकहरूलाई आनन्द लिने ठाउँ, टाढा टाढाबाट आउने आगन्तुकहरूलाई यात्रा गर्ने र आनन्द लिने ठाउँ हामीले बनाउनु, निर्माण गर्नु कोसिस गरिरहेको छौँ।
दीपकमल पोखरीको संरक्षण हुनुहुन्छ सूर्यधन तामाङजी हुनुहुन्छ है। यसको अलिकति बताइदिनुहोस्, यहाँ दीपकमल कसरी बनियो के अलिकति
यो दीपकमल चाहिँ यो सिमसर थियो, पानी मान्छेलाई अलिअलि तानेर लगेर खान्थ्यो, गाईबस्तु जनावरले खाओस् भनेर यो सिमसर संरक्षण गर्दै एउटा सानो पोखरी निर्माण गर्यो। यसलाई नाम चाहिँ दीपकमल नाम नामकरण भयो र दीपकमल पोखरी। यहाँनिर अहिले माछाहरू पनि धेरै छ, धेरै लगाएको छ। र वैशाख एक दिन यहाँ बासिन्दाहरूले एउटा पार्टी गर्छ र त्यो माछा निकालेर खाने गर्छ र बिचमा लाउने गरेको छ, धेरै ठुल्ठुलो भएको छ। र रातो गोल्डफिस चाहिँ धेरै मात्रामा छ, यहाँ प्रचुर मात्रामा छ। र यसको आसपासमा जडीबुटीहरू पनि धेरै पाइन्छ, जस्तो लाखुरी, जस्तो ऐसेलु काँडा, पिनासे लहरा, घोडताप्रे, के अरे कुरकुरे इत्यादि जडीबुटीहरू यहाँनिर पाइन्छ।
आदि छ।
र आसपासमा चराचुरुङ्गीहरू र यो धुप्पी जङ्गल भएकोले चराचुरुङ्गी कमी पाइन्छ, तर यहाँनिर पहिला धेरै नै थियो। यहाँ गाई कुरिने प्रशस्त थियो।
जीवजन्तुहरू चाहिँ कस्तो छ? जीवजन्तु वन्य
जीवजन्तुहरू चाहिँ यहाँनिर मृगा, कालो चितुवा, थोप्ले चितुवा छ। मृगामा दुई थरी छ, एउटा हिमालयन मृगा भने एउटा कालो मृगा पनि छ, जो चाहिँ मृगाको परिवारमा धेरै कम सङ्ख्यामा पाइने। यहाँनिर चाहिँ अहिले धेरै नै फैलिसकेको छ।
हुन्छ। आज हामी दीपकमल पोखरीको परिभ्रमण पनि गर्नेछौँ, साथसाथै वरिपरि पाउने जडीबुटी, वन्य जडीबुटीहरू के के छ त्यसको पनि हामी जानकारी लिनेछौँ। साथसाथै यहाँ हुनुहुन्छ हाम्रा संरक्षण भनौँ, यो दीपकमल संरक्षण नै हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
संरक्षक।
हजुर। अहिले चाहिँ के के बन्ने छ? पोखरी त बनियो, बनिएपछि अरू आगन्तुक पर्यटकहरू?
आगन्तुकहरू आउने र आएर बस्ने एउटा सानो घर बनाइएको छ र आउनेहरूलाई टट्टी पिसाबको लागि सुविस्ता होस् भनेर टोइलेटको बन्दोबस्त गरिएको छ, तर त्यति प्रचलितमा आइसकेको छैन
हजुर, टोइलेटहरू। हजुर हजुर हजुर।
र यसलाई व्यवस्थित गर्दै लाने कुनै शुल्क लागेको छैन।
यहाँ केही शुल्क छैन आउनुलाई? शुल्क छैन। आऊ, घुम, बस, आनन्द।
आऊ घुम जाऊ, इन्जोय गर जाऊ, आनन्द लिएर जाऊ, यही नै छ।
हजुर। तर बदमासी यताउता गर्ने काम चाहिँ नगर्नु, फोहोर मैला त तपाईँ गर्नु भएन होइन?
चाहिँ नगरिदेऊ, त्यति मात्रै भएन।
यो चाहिँ इलाम जिल्ला सूर्योदय नगरपालिका अन्तर्गत नै पर्छ है।
अन्तर्गतै 2 नम्बर वार्डमा पर्छ।
2 नम्बर वार्डमा पऱ्यो। हाम्रो वडा अध्यक्ष चाहिँ
ऊ दिक बमजन
दिक बमजनज्यूको यो क्षेत्रमा पर्दो रहेछ।
क्षेत्रमा पऱ्यो।
लाकुरीको बोक्रा यहाँ आए लाकुरीको।
हजुर, हामी पहिला पोखरी परिभ्रमण गरौँ।
लाकुरी छ।
लाकुरी गरिहालौँ न।
कहाँ छ
यो लाकुरी यही हेर सर।
ए हजुर, ए यहाँ।
यो अगाडि खरानी हो लाकुरी।
हजुर हजुर, अच्छा।
कति समयको भयो यो त?
यो निर्माण भएको चाहिँ 4 वर्ष भयो, 4 वर्ष भयो।
4 वर्ष भयो है।
यसलाई पारेपारामा अगाडि बढाउने र यो तपाईँको दिल्ली बम्बईतिरबाट घुम्न आउने यहाँ होमस्टेतिर यहीँ अगाडि सामनेमै भारतवर्षपट्टि पश्चिम बङ्गालपट्टि फार्म होमस्टे छ र त्यहाँ रोहित छेत्रीको होमस्टे छ। त्यो होमस्टेतिर आएर बस्नेहरूले यहीँ आएर इन्जोय गरेर उहाँहरूले टाइम पास गर्नुहुन्छ। र अस्ति केही एक वर्ष अगाडि सिक्किमबाट पनि एनजिओहरू आएको थियो, आएर यहाँनिर धेरै कुरो उयस गरेर जानुभयो। र त्यसरी धेरै धेरै टाढा टाढाबाट यहाँ आएर समय लिएर यो जङ्गल घुम्ने काम, जनावर हेर्ने काम र उहाँहरूले फोटो गरेर जाने काम गरिरहेको छ।
सरकार पक्षबाट चाहिँ केही भएको छ योजना यो
यहाँ सरकार पक्षबाट चाहिँ एकैपल्ट 10 लाख रुपियाँ दिएको थियो वन विभागले, बाहेक त्यसपछि अरू कसैले दिएको छैन।
निर्माण गरेर?
निर्माण गरेर यो पर्यटनलाई भनेर यो कटेज र टोइलेट बनाउनुमा 4 लाख रुपियाँ नेपाली पैसा दिएको थियो, त्यसले काम भयो। अरू चाहिँ गाउँलेबाटै उपभोक्ताहरूबाटै हामीले सहयोग श्रमदानमा गर्दै गरिरहेको छौँ। र अब यो गोल घरलाई पनि नयाँ तरिकाले बनाउने यसपालिको योजना हामीले तयार गरेको छौँ। र हालै
अच्छा सर, जुन प्रकारले 26 गुफा पातालमा फन पार्कको निर्माण भइरहेको छ र यसलाई जोड्ने पनि तपाईँहरूको योजना छ होइन?
यो 26 गुफा पातलको फन पार्क र यो दीपकमल पोखरीलाई जोड्ने एउटा योजना तयार गरिरहेको छौँ। हालै बाटो निर्माण गरेर यो फन पार्क र यसलाई जोड्ने र त्यहाँ आउने पाठकहरू यहाँ पनि आएर रमणीय इन्जोय गरेर जान सकोस्, यहाँ आउनेहरू त्यहाँ जान सकोस्, सजिलोसँगले छोटो यो जङ्गल मार्ग भएर यात्रा गरेर जान सकोस् र बिचमा जनावरहरू जस्तो मृग, चितुवा, दुम्सी यी चिजहरू पनि देख्दै जाओस्, काली भन्ने उद्देश्य राखेको